थ्याङ्कसगिभिङको पुरै पार्टी भइरहेको हाम्रो चाहिँ घरमा 5 बजीदेखि सुरु गरेको छ, भर्खर पोल्नु स्टार्ट पुरै गइसक्यो। हिउँ पनि परिरहेको छ। मैले टोपी ओढेर पुरै पुरै टोपी ओढेर पोलिरहेको छु मासु।
र हाम्रो ज्वाइँ
ज्वाइँ पनि आएको छ आसमानदेखि
म त के गर्नु जान्ने, यहाँ के गर्नु?
पुरै। अझै यत्रो पोल्नु छ फेरि मासु।
अब होइन उता भित्र उतै होला, उर्मिलासँगै होला त्यहाँ
अब उहाँ भित्र पुरै पुरै मोमो पकाउँदैछ। ज्वाइँको चाहिँ भित्र मोमोमा
होइन, एकछिन हेल्प गरिदिन्छु। उसले उयो गरिरहेको छ, खै के
मासु त्यो
किमा बनाउँदै होला।
किमा बनाउँदैछ।
त्यहाँदेखि अझै उयो गङ्गाटा पनि छैन, गङ्गाटालाई पनि बनाउनु हुँदैछ।
गैँडालाई पोल्छ नि, पोल्नु के गर्नु त्यो गैँडालाई?
गङ्गडा होइन, अहिले ताराले उयो बनाउँछ
गङ्गाटा चाहिँ उसिनेर भुटेर मजाले हाल्नुपर्छ क्या।
त्यो त अहिले ताराले गर्छ त्यो सिपुर के।
हिउँ पनि छ, हिउँ होइन फर्स्ट आजदेखि सुरु भएको छ हिउँ पनि। आइसक्यो हाम्रो चाहिँ आज बबाल हुनेछ।
म त अलिक उयो लिनु जानुपर्ने छ दिनकोमा।
टोङमा पार्टी हुने अरे, टोङमा पनि पुरा सौरानी ल्याउनु जाने अरे। आज त कोदोको टोङमासँग पुरै पोलेर मासु
अस्ति गाउँकोहरूले खाएको गुल्ली थियो नि,
गुल्ले थियो गाउँको त। उयो खानु कोदोको खानु म अझ चाहिँ कोदोको खाने टोङमा बनाउँदा त्यो पल्लो घरलाई पनि मासु चाहिँ पोल्नु खोज्दैछ।
कुन घर यो?
ऊ पल्लो घरमा ऊ कोइला लाँदैछ।
भित्र पोल्छ होला नि तिनीहरूले त, भित्र पोल्छ होला नि।
उनीहरू त कहाँ पोल्छ
उहाँ उनीहरूको त ग्यारेज छ, हाम्रो ग्यारेजमा त पोल्नु भन्दैछ, ग्यारेजमा त पोल्नु गनाउँछ र बाहिर पोल्यो बाहिर होइन।
यहाँ त आएको नि कता त आउँदै
आज? कति छ त्यहाँ?
छ नि भर्खर सुरु गरेको अनि
ए
एक त निक्लेर यहाँ त उयो उयो भएछ त, आइसै आइस एउटै माल
अँ आइसु भरे पुरै उहाँ भित्र चाहिँ तातो लानुपर्छ।
आइसक्यो।
यो कोइला अलिक मजा सल्क्यो भने चाहिँ बोसो अलिक उयो हुन्छ होइन, बोसो ज्यादा भएछ।
यतातिर पाउँदैन त, आएको त मैतिर पनि पाउँदैन।
आज फर्स्टचोटि हिउँ परेको है।
आएको नराम्रो मजा हुँदैन यहाँ पोल्ने। यहाँ
ए thanks गिभिङको उसमा हिउँ पऱ्यो होला।
ए हिउँ परेको छ थ्याङ्क्सगिभिङको उयसमा आज फर्स्टचोटि चाहिँ अब
ए thanks गिभिङमा उसमा जानु पर्थ्यो नि रहेछ नि, के भयो लन्ड्री ल्याउनु घरमा त लुगा त
किन ए भोलि जानुपर्छ। अब आज रात पनि आज मासु पोल्दा के गरेर भोलि अँ ब्ल्याक फ्राइडेमा भोलि जाउँ न अनि भोलि गएर होमटुमा हेर्नु
ब्ल्याक फ्राइडेमा पनि हुन्छ नि त होइन भोलि।
लन्ड्री लिएर राख्नुपर्ने छ।
ल्याएर घरमा लुगा धुने हो। माथि जानु 50 रुपियाँभन्दा बेसी जान्छ मेरो।
यहाँ जोड्ने ठाउँ छैन नि कहीँ पनि, जोड्ने ठाउँ लन्ड्री
यहाँ छ नि, छ सबै रेडी छ।
बोक्री बनाएको
अँ मुनिदेखि छ।
तिनीहरूलाई तोकिहाल्छ।
अँ हामीले पनि जोड्नु सक्छौँ होला नि, यो चाहिँ पाकेको हो।
को 30 रुपियाँ कति रुपियाँ लाग्छ? अँ सकिन्छ, तर अलिक भ्याउ हुन्छ नि त। तिनीहरूले त एकैछिनमा जोडिदिन्छ, त्यो त्यहीँ हुन्छ जस्तो लाग्छ। त्यो लोन किन्दै क्या हो, तिनीहरूले जोडिदिने त्यो उयो
अँ अँ त्यो पनि झन् राम्रो, आफूले जोड्नु पर्यो।
त्यस्तो हुन्छ। तिनीहरूले आफै आएर जोडिदिन्छ, केही गर्नु त पर्दैन। हामीले हेरिरह जोडिदिन्छ अनि जान्छ।
मासु चाहिँ अब पाकिसक्नु आँटेछ, कुनै कुनै चाहिँ पाकेको छ, अगाडि लागेको चाहिँ पाकेको छ क्या, पछाडि लागेको छ अलिक।
मजाले पोल्यौ के?
यो कोइला सल्किसकेपछि चाहिँ नि यो अलिक रिप्स हाल्नुपर्छ कि, कोइला जम्मै हालिदिएको अनि।
यो त कोइला पनि पेपालको जस्तो कोइला छ क्या यो त।
अँ यो हिउँमा पुरा उयो छ नि, त्यही भएर।
यसले त ननिद्दो रहेछ नि त फेरि पनि।
अँ अब यता फाल्टै छ, त्यता फाल्टै।
म एकछिन भित्र गएको उर्मिलाले के गर्दैछ यहाँ बेला मासु।
Why
यो मोमोको भाँडा कहिले धुन्छस्? यहाँ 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 तल, यहाँ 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 किमा, मोमोको किमा हुँदैछ।
Be nice. Why? It's me.
यो हन्टर, यहाँ
No,
hunter हो।
Stop.
के भयो भाइलाई?
No, he'll pinch you.
अँधेरो दुख्दो यहाँ त त उज्यालो।
That's making me make the hood.
राति भएपछि यता हेर्दा को कुदेको देख्छ देख्दा क्या छायामा के, अनि बोक्छ हौ बाउ बाउ गर्दै।
He doesn't like you. Oh, he's so cute.
त्यसो हात नलाउँदै टोक्नु।
What about you? I'm going to cry. Oh, good job. What's so sad?
यो मोमो बनाउनु जइर यो। ओ यिनीहरू चाहिँ यहाँ के खेलेको एन्जेलिका?
Crab! Mr. Crab!
Ganga tower.
Gangata!
ओ Gracie के खेलेको
Gangata!
यहाँ खै
Gangata! Gangata!
Gracie? यो के अरे यसको नाम?
Gangata! Sim. Sim.
Same
Shrimp.
त्यो त
Shrimp. Gangata!
Sample होइन, श्रीमन्त झिँगे
Shrimp.
दुध जानु पऱ्यो त
झिँगे
Ginga.
यार, दिनको दुध।
झिँगे। त्यो नानी त्यो हो, त्यो सिपी होला, सिपी जस्तो लागेको छ मलाई।
C P. C P. P.
CP CP.
C P C P.
त्यो माइली के गर्दैछस् यता? के गरेको?
Playing.
तर त्यहाँ पानी पानी बनाउनु कुरा खान्छस् नि फेरि, त्यो छैन पेपर।
माइली के गरेको?
यता कान्छी, यता तँ साइली।
यो माइली।
ए गङ्गाटा माइली हो,
यो चाहिँ आन्टी अङ्कल।
अङ्कल हो। छोड्दै छोड्दै के हुन्छ नानी?
यो चाहिँ माइली।
ए
यो चाहिँ aunty, uncle, mummy, daddy, नानी।
हो, मेरो मम्मी ड्याडी। फिस हाम्रो माछा पनि छ। यो तिल पनि भुट्नु पर्ने उर्मिला, तिल। अँ
Dad, no, bad boy, huh?
यो चाहिँ झिङ्गे गङ्गाटातिर आएको के के हाल्ने हो यिनीहरू। योहरू
He's sad. Because it's his fault. You're so small, that's why you dad. You're baby, and you're baby. How can you do that?
मासु कतिखेर भ्यामा पार्ने?
उयो देखाउनु पऱ्यो नि यहाँ पाकिसकेको।
पाँचको पाँच हो क्या
गाइसहरू यति चाहिँ पोलिसकेको छौँ हामीले हो। तर यो त काँचै रहेछ जस्तो लाग्यो, तर पानी ए हिउँले हो कि हिउँ पनि परिरहेछ यहाँ यत्रो चाहिँ।
देख्दैन अनि के हो लाइटले हस्छ
लाइट अनि हिउँ परिरहेछ नि त, त्यो भएर मैले त झन् चिन्दै चिन्दैन आज झन् टोपी ओढेर दिइरहेको छ नि।
अनि अँध्यारो पनि भयो नि त, अनि रात पनि पर्छ
कोइला त मजाले सल्क्यो नि। आज चाहिँ थ्याङ्कसगिभिङको पार्टी चाहिँ दामी हुनेछ, लैला हुने भयो नि त पार्टी चाहिँ आज।
क्या। चियर बस्यो, चियर पनि सबै हिउँले के भिज्यो।
त्यसरी हो नि त पाकेको माथि चाहिँ झ्याप्पै यहाँ थालमा राखिदिनु पऱ्यो झ्याम्मै। नेपालको पाराले पोलेको छु, केही उयो नगरी नभए त यहाँ
पोला पोला
दामी। कोइला अलिक धेर भयो कि जस्तो लाग्यो मलाई।
होला नि, सबै हालेछ भने।
अब तिन बान छ भने त्यही हो भोलि
खोइ थुतुनो त कहाँ छ सुँगुरको त्यो?
सुँगुरको थुत्ना अहिले भरे पोल्नुपर्छ अलिअलि। यो होला एउटा सुँगुरको थुत्ना पनि पो छ त पुरा। हिउँ त भन्दा निकै पो परिसक्यो त हौ,
अँ
बेलुका त थाक पो हुन्छ नि
बेलुका थाहा हुने होला।
यहाँ त यति यति हुन्छ नि यसमा डल्ला बनाएर त
गरम करक दामी हुन्छ क्या हिउँमा झ्याप्पैसँगले भित्र बसेर चाहिँ झडप झडप झडप
करङ पनि एउटा मात्रै भेटेन त नि अघि खोज्दा खोज्दा एउटा मात्रै भेटेर क्या।
करङ खोजेको भेटिनँ नि, किन भरेछ नल अझै यत्रो छ नि,
यतै मात्रै आउँछ त्यो झ त खै उता उता
त्यसलाई झर्ने मन परायो होला नि।
यतै मात्रै आउँछ। पोलिसक्यो तातो
ए यता बस्छ त नआउँदा, यता बस्छ त यहाँ।
हेर कति मजाले हिउँ आएको,
तातो भएर
के गरेर होला
यहीँ झरेर हिउँ के हुँदैन त नि, यहीँ झर
झन् मैले टोपी लगाएको छु भने मेरो त भरेको थिएछ नि त अघि यहाँ माथि।
त्यो दुइटा ल दुइटा टुट्छ टुट्छ ल अर्को ल यहीँ पर्छ मान्छे। यो त डल्लो डल्लो पर्ने ठाउँ क्या हो,
कति बज्यो हौ?
हो म किन डल्लो आउँछ रिस यहाँ चाहिँ रिस लाउनु पऱ्यो हौ,
मिल्दैन तर पनि खोइ त अन्त आगो के हाल्नु यार।
रिस लाएर चाहिँ रिस चाहिँ यहाँबाट भेटायो है, भेट्नु पऱ्यो यहाँबाट
म तोङमा लिनु जान्छु ल।
टोङ्गो जाने ल।
अँ
अब गाइसहरू प्रायः मासु पोलिरहेको छु आज चाहिँ पुरै। यहाँ चाहिँ यति भइसकेको छ है, अझै यहाँ छ बाँकी। पुरा हिउँ पुरै लागिरहेछ, पुरै परिरहेछ हिउँ चाहिँ। हिउँ यति थाक भयो आजदेखि। आज थ्याङ्कसगिभिङको पार्टी हामी चाहिँ गर्नु आँटेको घरमै। यहाँ चाहिँ भाइ हो, सालीको बुढा, एक्रोनदेखि आएको। हिउँ चाहिँ एकदम बाक्लो परिरहेको छ आजदेखि सुरु भयो है गाइसहरू हिउँ। गाइसहरू बाहिर चाहिँ पुरा हिउँ परेर हामीले मासु पोलिसक्नु आँटेको छौँ। अब यस्तो साह्रो परेछ हिउँ चाहिँ। अब यहाँ थालमा अघि पुऱ्याइसकेको छ आधी चाहिँ, उहाँ त्यति छ। आज चाहिँ थ्याङ्कसगिभिङ एकदम बब्बल हुने भयो। पुरा यहाँ हिउँ हिउँ भइसकेको छु, पुरा कुमभरि हिउँ हिउँ पो रहेछ त मेरो चाहिँ। पुरा म चाहिँ पुरा यस्तो छु है आज चाहिँ मासु पोलेर थ्याङ्कसगिभिङ पुरै गाइसहरू पुरै। हामी चाहिँ 1 फुट हुनु आँटिसक्यो हिउँ, अहिले भर्खर चाहिँ परेको, आधी घन्टा हुँदैछ र पनि पुरै निकै भइसक्यो, जमी भइसक्यो हिउँ चाहिँ गाइसहरू। यहाँ चाहिँ पुरै किमा हुँदैछ, पुरै रेडिमेड हुँदैछ मोमोको लागि। मोमोको पत्ता चाहिँ यहाँ हाम्रो सालीले पुरा मोमोको प्याजहरू काट्दैछ। यहाँ चाहिँ मासु पोलेको उफ पर
हाम्रो मासु यहाँ देखाइदिनु न।
ल म्याम साहेब, यता सालीले मासुहरू पोलेको बाहिर हिउँमा।
अँ भेनाले पोलेको मैले।
म हन्डर पनि यहाँ बसेर खाँदैछ। यहाँ चाहिँ पुरै हाम्रो यहाँ भाइले पकाइरहेछ, पोलिरहेछ।
कालो कालो भइसक्छ।
मेरो यो माछा मार्ने लाइटले पुरा यहाँ बत्ती चाहिँ यसको लगाएको एकदम बाक्लो परिरहेछ।
त्यत्रो छ त।
हिउँ चाहिँ भोलिसम्म चाहिँ निकै हुने रहेछ।
पाक्छ होला यतिको त यार। लु चाहिँ भइसक्यो
हाम्रो चाहिँ थ्याङ्क्सगिभिङको पार्टी भइरहेछ अहिले। फपाङहरू आएको छ, क्यान्टुदेखि फपाङहरू आएको छ। यहाँ मोमो बनाउने चाहिँ उहाँ पुरै एक्रोन देखाएको छ। मोमो बनाउँदैछ। यता बाउ जाति भएर आएको छ हस्पिटलदेखि। हार्ट एट्याकले भेटाएको थियो बाउलाई चाहिँ, जाति भएर आएको छ। हर्के दाजु पनि आउँदैछ, आउँदैछ हर्के दाजु। आइपुग्नु आँट्यो अरे। हाम्रो पाहुना क्यान्टुकीदेखि आएको छ बाउलाई हेर्नु, बिमारी क्यान्टुकीदेखि आउन आएको है पाहुनाहरू। यता फपाङ चाहिँ एक्रोनदेखि एकी प्लेनबाटै। बाउ जाति भइसकेको नि, अब बाउ जाति भइसकेको छ। पोलेको मासु यति छ गाइसहरू। यहाँ सालीले आज प्रायः मोमो बनाइरहेको छ। प्रायः यहाँ मोमो चाहिँ यति भइसकेको छ, यति। यहाँ चाहिँ भर्खर सुरु। अनि यता चाहिँ मेरो पुरै पाहुना क्यान्टुदेखि आएको फपाङहरू बाउ हेर्नु आएको। बाउ बिमारी थियो अस्ति, त्यही भएर हार्ट एट्याकले बाउलाई भेटाएको थियो, त्यही भएर हेर्नु आएको छ यहाँ सबजना। हिजोदेखि आएको हेर्नु। फपाङहरू आएको छ क्यान्टुकीदेखि। यहाँ बुढाबुढी भएर मोमो बनाएर छ पुरै। आज चाहिँ आज thanks giving पनि हो, त्यो भएर चाहिँ सब कुरो बनाएको हो। यहाँ तिल भुटेर पुरै मोमो खान अचार। बुढाबुढीले खतरा बनाउँछ नि त मोमो चाहिँ पुरै। कान्छी साली मेरो चाहिँ। यता बाउ बाउ नानीहरू सोमरानी हाम्रो मेरो बुढी छेउमा छ। बाउ बाउ हार्ट एट्याकले भेटाएर बाउलाई झन्डै कस्तो जाति भयो, जाति भएको छ बाउ चाहिँ। एक हप्ता राखेर जाति भएको बाउ चाहिँ पुरै बोल्छ। उहिलेको पानी खाएको चाहिँ बाउ दह्रो भएको, पुरै हाँस्दैछ बाउ। यहाँ चाहिँ क्यान्टुकीदेखि आउनुभएको पाहुनाहरू बाउलाई हेर्नु। बाउ उठ्नु आँटेको। यहाँ चाहिँ मोमो बनाइरहेछ गाइसहरू। यहाँ चाहिँ पुरै मोमो पाकिसकेको छ। हाम्रो अहिले चाहिँ 8 बजिसकेको छ बेलुकाको। यहाँ चाहिँ उर्मिलाले पुरै मोमोको सब्जी बनाउँदैछ, अचार। यता छ्यामाले पनि यहाँ सघाउँदैछ। हाम्रो चाहिँ आज पुरै थ्याङ्क्सगिभिङको थ्याङ्क्सगिभिङको चाहिँ पुरै गाइसहरू आज चाहिँ पार्टी भइरहेछ गाइसहरू।
होइन फोटो खिचेर पठाइदिएँ तर छ्यामाले हेर्नु कि अनि
पुरै पार्टी। ए छ्यामाले हाँसिरहेछ, थ्याङ्क्सगिभिङको पार्टी भइरहेछ आज। यता फपाङ हो, अहिलेको यहाँ झिङ्गे
बोकेछ बोकेछ यतातिर।
बखेटा
मलाई त यो साह्रै मिठो लाग्छ कि
पुरा ह्यान्सीको बदल लडिरहेछ।
एकदम राम्रो भिडियो गर्दैन। यो सिरिम खाने चाहिँ म हो होइन।
यहाँ चाहिँ छ्यामा हो,
हाम्रो अन्तर छ्यामा।
अन्त छ्यामा म झिङ्गे माछा त खतरा हानिदिन्छ। फपाङ यता फपाङले झिङ्गे माछा खाइरहेछ। यता फपाङ हो, उता पनि फपाङ हो,
होइन।
यता पनि फपाङ हो। उता पनि क्यान्टुदेखि यता चाहिँ किप्लेनबाटै हो, यता चाहिँ उतादेखि हो, यता चाहिँ क्यान्टुदेखि हो फपाङ।
खायो भने
र छ्यामाले चाहिँ पुगिसकेको आमामा। हाम्रो फपाङमा क्यान्टुदेखि आउनुभएको
छोरै हो, लिम्बू छोराले तारा लिम्बूले बनाएको यो श्रिम।
तारा नातिले पकाएको अरे।
तर यो यस्तो दामी छ, यस्तो दामी छ, यो चाख्नु आउँदा पनि हुन्छ।
श्रिम झिङ्गे माछा हो।
एड्रेस चाहिँ मलाई थाहा छैन, ओहायो होइन।
ओहाभित्रसम्म त आउँदा भइगयो होइन, पुरै घरमै।
ओहायो क्लिभल्यान्ड मात्रै भने एड्रेस मलाई थाहा छैन। तारा भनेपछि सबैले उसको साथीहरूलाई पनि चिन्छ होला।
तारा दाजुको साथीहरू चाहिँ आएर पुरा चाख्दा होला।
तर यस्तो फाइन छ यो माल। अनि मैले त्यति भने माछा, अब माछाले त्यहाँ थपेर
हाम्रो चाहिँ उहाँ फपाङहरू चाहिँ हाम्रो बाउ बिमारी भएको थियो, त्यो भएर आएको हेर्नु। हाम्रो क्यान्टुकीदेखि आउनु भएको फपाङ, क्यान्टुकीदेखि आउनु भएको।
किन डराएको हो कि मसँग सरम मानेको हो कि न के म के जान्दिनँ होइन।
बाजे पनि क्यान्टुकीदेखि आउनु भएको। ले चाहिँ पुरा यहाँ मोमो बनाइरहेछ आज।
अब भिडियो पिक्चरै गर्छौ भने
हाम्रो यहाँ क्यान्टुकी छ्यामा पनि आउनु भएको छ बाउ हेर्नु।
आएको चाहिँ भनेर चाहिँ भिन्दानी
तर युट्युबमा पनि जाने त्यो फ्रड त बोल्नु भएन नि, युट्युबमा क्रिएट गर्नु
हाम्रो यहाँ छ्यामा आउनु भएको छ क्यान्टुकीदेखि बाउ हेर्नुलाई, बिमारी भएको थियो बाउ, क्यान्टुकीदेखि आएको छ।
अहिले बोल्नु।
हाम्रो छ्यामा चाहिँ बोल्ने अरे।
बिरामी छ भेना होइन, हेर्नु त आउनु त पाइयो नि त, अरू नराम्रो काम त गरेको छैन।
हाम्रो छ्यामा
अनि अब आज आयो भोलि फर्किने हो होइन, अनि अब जानु पर्यो आफ्नो घरमा पनि होइन, यस्तै छ आफ्नो घरमा पनि आफ्नो छोराछोरी हो नि त,
हो नि, अमेरिका त अनि जानु पर्यो, काम गर्नु पर्यो छ्यामा। यता हाम्रो बाजे हो।
यो घरको माछाले कति मिठो बनाएर खुवायो त।
पर्नुपर्छ। माछाले माछा खरो खरो भनेको यो घरको माछा हो।
जेठा माक्सा हुनुहुन्छ। उहाँ चाहिँ अब माक्सा भने पनि जेठा छोराको छोरा, जेठा छोरा त छँदैछ, तर जेठा छोराको पनि दाहिने हात, जेठा छोरालाई पनि अगाल्दै घर सम्हाल्ने चाहिँ जेठा माक्सा
छोरा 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 सँगै छन्। छोरानी चाहिँ भनेको चाहिँ छोरादेखि
होइन त नानी? त्यसै होला हौ।
हो।
मिलाएर बोल्न
आलुहरू मोमो बनाइरहेछ पुरै।
झिक्नु लाएर यहाँ सबै।
ए भाइ यता बनाइरहेछ मोमो आज।
अघि झ्याप
उहाँ हाम्रो जुन छ श्रीमती, उहाँ मेन हो। ऊ चाहिँ म यता माछाहरू पुरै घुमिरहेछ। यहाँ चाहिँ पुरै अनुसारहरू आइसकेको छ हाम्रोमा चाहिँ घरमा। यो चिनाजाना भइरहेछ। यहाँ छ्यामा क्यान्टुकीदेखि ज्वाइँलाई ढोक्दैछ। आमा हाँसिरहेछ, अनिसा हर्के दाजु पर पुरै। हाम्रो चाहिँ आज thanks गिभिङको आज पार्टी भएको थियो, त्यो भएर चाहिँ सबैजना अनिसाको नानी सम्राटले बोकिरहेछ। उहाँ हाम्रो दिदीहरू, ऊ पर बाजे हो क्यान्टुकीदेखि आएको, ऊ पर फपाङ बोलिरहेछ, फपाङ क्यान्टुकीदेखि आएको। यता एक्रमदेखि हर्के दाजु यहाँ कोरोमसदेखि फपाङ आएको छ। आज चाहिँ हाम्रो यहाँ पुरै पार्टी भइरहेको छ गाइसहरू। हाम्रो हन्डर कराइरहेछ। हाम्रो उर्मिला चाहिँ अझै सकेको छैन मोमो बनाएर। ज्वाइँ र भाइ र साली चाहिँ मोमो बनाइरहेछ। उता ज्वाइँ हो पर आमा चेतन भाइ पुरा कपाल बनाएर आएको छ। पुरा चेतन भाइ मेरो युट्युबमा केही भन्नु छ कि? सब्सक्राइब भनेर चाहिँ पुरा हाम्रो हन्डर कराइरहेछ। मोमो चाहिँ यहाँ पुरै नेपाली पारामा पकाइरहेको छु। टमाटर टक गरेर पुरै पकाएको मोमो चाहिँ यति भइसकेको छ, अझै पकाउनु छ। चाहिँ बनाएको छ। आमा भाइले पुरै तोङ्बा बटाइरहेछ, पुरै तोङ्बा।
मेरो फ्यामिली।
आमा बुढाबुढी चाहिँ सेयर गर्दै तोङ्बा खाइरहेछ। पुरामा ज्वाइँ हो, यहाँ भाइ हो, उता चाहिँ फपाङ हो। मोमोको लागि यो बनाउनु छ अझै तिल पोलेको मासु हो अघि हिउँमा। आज चाहिँ पुरा thanks गिभिङको चाहिँ पार्टी भइरहेको। हाम्रो अनिसा, यहाँ चाहिँ अनिसा कोलडाँडोदेखि आएको, कोलडाँडोदेखि आएको। हाम्रो हन्डर कराइरहेछ। हाम्रो छ्यामाहरू छ। आज चाहिँ पुरै बाउ हेर्न आएको, बाउ बिमार थियो र। उहाँ हाम्रो चेतन भाइ, उता फपाङ।